लगभग।
मलाई त कम त यसपालि दाउराको दुःख।
आम्मामामा। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawarai from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि हजुर सबैजनालाई शुभ प्रभात भनौँ। हाम्रो यो के बजार अरे, गोरु बजार। अनि आज चाहिँ यतिखेर चाहिँ हाम्रो बेलटारमा के छ भने ए पशु हटिया।
गोरु बजार भन्छ।
यतिखेर चाहिँ हाम्रो बेलटारमा 2 महिनाको लागि दाउरा खुलिसकेको थियो। अनि अब चाहिँ बन्द हुन आँटेको छ नि त। अब आजको हप्ता, हँ?
विदाई गर्ने चाहिँ म जाँदैछु भन। विदाई गर्नुको लागि
आजको हप्ता नि अर्को शुक्रबार शनिबार खुलेको छ। अनि यहाँ चाहिँ शुक्रबार शनिबारसम्म
होइन, अर्को 24 गते
मात्रै, भोलिसम्म कि पर्सि अर्को हप्तासम्म। अनि यहाँ चाहिँ अब दाउरा बन्द हुन आँटेको छ। म चाहिँ अहिलेसम्म दाउरा गएको छुइनँ नि त। अनि आज चाहिँ म दाउरा जाँदैछु यहाँ नानाहरूसँग, सबैजनासँग। यहाँ मैले गर्दा ढिलो भन्दै नाना चाहिँ गनगनाउनु हुँदैछ। अब उठ्दा सुत्नु कस्तो मजा हुन्छ साथीहरू, टट्ट मजाले सुतिन्छ। बल्ल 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 उठ्यो, उठेपछि यसो लङ जानु पऱ्यो, मुख धुनु पऱ्यो, ब्रस गर्नु पऱ्यो, तातो पानी पिउनु पऱ्यो होइन साथीहरू। त्यही भएर ढिलो भयो। अनि यहाँ नानाले गनगनाउँदै लिएर जाँदैछ मलाई। अब के कति दाउरा ल्याउन सक्छु भनेर थाहा छैन। यसो म चाहिँ रमाइलो मात्रै हो है आज, होइन साथीहरू। अरूहरू चाहिँ अघि कता कता गइसक्नु भयो अरे, हामी चाहिँ भर्खर जाँदैछौँ। अब एकैचोटि जङ्गलमा भेटौँ ल।
अब भरे दिउँसो पनि आउनु हुन्छ।
अब दिउँसो हेर्नुपर्छ, विचार चोगे।
दिउँसो दामी हुन्छ, धेरै हुन्छ। चाहिँ कहीँ एक्सर्साइज हुन्छ।
हगेको अब काम पाउनु भएन, अब त्यही
एकछिन न, यहाँ मेरो चप्पलको काँडा निकाल्छु।
8 बजिसक्यो म्याडम यहीँनिर। हामी त यतिखेर त भारी पुग्ने बेला भइसक्यो जङ्गलमा।
ए तेरिका, म आउँदा बिस्तारै हो क्या, स्लोमा हो, पक्र्नु त मेरो।
बिस्तारो अनि भरे दिउँसो चाहिँ नजानु।
पक्र्नु न, यहाँ मेरो काँडा निकाल्छु क्या यहाँ।
गीत गाउनु त बज्यो एकचोटि के अरे उमा सुरुवातमा।
तेरिका।
यहाँ रेकर्ड भइरहेछ, आज बजु हिट हुने पऱ्यो भरे।
काँडा हो कि कुहिनो हो? आमै राम राम, ऊ पो रहेछ त।
तलबाट चाहिँ झिक्नुपर्ने होला हौ। तल
ल आज बुहारीले सासूको चप्पल लिएको, त्यही पनि काँटीले
त्यही पनि यहाँ काँटी लगाएर यो मेरो बुहारीले
बुहारीलाई बाटोमा
आमामा हो त रहेछ।
निकाल्नु न।
खै उसले
भनेर आज बाटोमा होस् भनेर लगाइदिएछ।
यसले अलिकति उचाल्नुपर्छ अनि मात्रै त आउँछ। ओहो
ल अब हामी चाहिँ सबैजना मिलेर मेला भएर लाग्यौँ है त जङ्गलतर्फ साथीहरू।
अब लागौँ है, लागौँ सबै।
सबैको यत्रो त छ काट्ने, मेरो काट्ने चाहिँ यत्रो छ है, सानो सानो न सानो छ। के टिकटहरू कता कता छ है गाइजहरू, जाउँ तिप्पा हिँड्नु।
टिकटहरू अहिले भेट भइहाल्छ के त।
त्यतापट्टि बस्यो आज होइन,
पस्यो तिप्पा पस्यो अब जङ्गल
निकै टाढै छ जाने बाटोहरू आउने बाटो।
हो है तिप्पा। भरे हामी गएर आउन सक्छौँ त।
सकिन्छ।
ल राम राम, यो बाटो त नि कहाँ हिँड्न सक्छु म भरे?
दुईचोटि तिनचोटि भइसक्यो झरेको।
ए राम,
ए
ओइ
यस्तो बाटो, हे भगवान् भन्नु न।
ए भगवान्, साँच्चै हो त, यो बाटो त म कसरी हिँड्नु?
लट्ठी चेप्नुपर्छ।
हिमाल जाने बाटो
हिउँ झर्ने हिमाल चुचुरो
ओइ लौ लु, यो बाटो त म भरे कसरी झर्नु हो मलाई थाहा छैन है गाइजहरू। डोको सोको
यहाँनिर अलिकति
यस्तो बाटो छ नि आमै।
डोको चाहिँ पहिले झार्ने अनि मान्छे झर्नुपर्छ।
काट्नु हुँदैन हो, यहाँ चाहिँ काट्नुपर्छ के।
राम
राम राम राम हे राम भन्नु।
मलाई दाउरासँग मतलब भएन, यो बाटोसँग मतलब भयो क्या भरे झर्ने बेलामा। ए मेरी बासै
तपाईँको एक्सर्साइज त्यसै हुन्छ,
है।
उकालो हिँड्नुपर्छ, दम बढाउनु पर्छ।
अहिले लड्दैछु म त के।
तिप्पा त अहिले पनि लड्नु हुँदैछ नि तिप्पा र म त। अफ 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 भयो, यहाँ आइपुग्दा अफ अफ भइसक्यो।
हामी वहाँदेखि कति टाढा आइसकिसक्यौँ, दाउरा अझै भेटेको छैन। दाउरा खोज्ने क्रममै अझै हेत्तेरिका हो। अरूहरू चाहिँ वहाँ पर पुगिसक्नु, मलाई छोडेर। म चाहिँ स्याहाँ स्याहाँ भएर यहाँ गाह्रो भइसक्यो, गाह्रो भइसक्यो। उफ, बिना भारी हिँड्ने यस्तो गाह्रो भइरहेको छ, भरे भारीसँग कसरी हिँड्नु, टेन्सन लागिरहेको छ मलाई। उफ, यो दाउरा आउनु मेरो कर त होइन कि रहरले गर्दा यस्तो भयो कि साथीहरू। उफ, कता कता जाने हौ? पर्खिनु न हौ, एकछिनमा आउँदैछु हौ। हाय हौ, कोही कोही कता कता हिँड्यौँ? आया, सातजना भएछौँ, तिनजना त्यता गए, तिनजना यता गए। म चाहिँ कता जानु? म चाहिँ यहाँ बसेर पर्खिन्छु ल। म कता आउनु? म आउँदा नआउँदा नानाको दाउरा एक भारी भइसकेछ है। अन्त दाउरा एक भारी भइसकेको के अस्ति थियो?
अस्तिको हौ, छोडेको थियो यो तलतिर मैले। उयो त पैसामा उयो आशिषहरूलाई भनेर मैले उयो सक्नु काट्नु बचिहाल्यो दुईटो ल्याउनुपर्छ है खकाएर।
यो त कति धेरै
पानी बोकेको छ होइन?
छ।
यहीँ छ पानी।
यहाँ बाटो छ, यो कता कता हो? हेत्तेरिका हो। मम्मी झन्डै लडेँ। हेत्तेरिका। कता कहाँ जाने?
बोट भएर उता काट्नु सक्नेन। सखाएको हो।
आया, कुनो थकौली।
उता पारिपट्टि पनि एउटा सखुवा छ। अब सानो सानो लहराले बेरेको छ। अब हेर्ने आउनु।
यो त सखुवा होइन नि, उता ऊ पो रहेछ त।
सखुवा पनि छ त्यहाँनिर। यता अब पछाडि दुईवटा, अगाडि दुईवटा।
आच्छा, यो त नलानु हौ, वार्नु बुनेले। छ्या, कस्तो दाउरा बोक्नु आँटेको। छिची छिची, यो त नबोक्नु, यो त छ्या।
मैले पनि यो चाहिँ बोट धरेर हो।
बोट धरेको दाउरा ठिकै हुन्छ हजुर।
चिसो चिसो हुन्छ नि।
डोका लिएर आउनु कि डोका नली?
डोको नलियाउ न।
ए हौ, ए डोको नली जाऊ भन्दाखेरि डोका काट्ने पनि नल्याइकन जाँदो रहेछ। म चाहिँ यस्तो यस्तो लानु पऱ्यो हाँगा भनेको।
अँ, त्यो त मसिनो मसिनो खोज न।
ए ए ए ए, यो त कस्तो खालको यार। ए है, ए ए, हाम्रो आज दाउराको लिडर चाहिँ हाम्रो उमेर नाना। हामीलाई नानाले कता कता लगिसक्नुभयो। तर काँचै छ त बेना।
यता लहराको खोज है।
यता काट्नु, यो काट्नु, यो दाउरा राम्रो हुन्छ। अब म चाहिँ यो दाउरा काट्छु है त गाइज। तपाईँहरू चाहिँ कहाँ आएको? कुनो सुकेको, कुनो नसुकेको। यो त काँचो हो, यो पनि काँचो हो।
मलाई यो कहाँ लिएर छोडिदियो नि भगवान्। न दाउरा देख्छु, न दाउरा भेट्छु, न दाउरा चिन्छु।
कसरी थाम्छ भन्नु त एकजना
लास्टमा यस्तो दाउरा लानु पर्यो म चाहिँ अब। ऐ तेरिका, ऐ लु मेरी बास है, काट्ने पनि मेरो त काट्ने नै रहेछ त हौ। कति साह्रो डर हौ यो दाउरा। रुखमाथि चढ्नु त चढ्नु भयो, त्यहाँबाट नलड्नु है।
खोइ के गर्नु लगाएको यो मलाई
यति सानो हाँगा छिनाउने मलाई 10 घन्टा लाग्ने रहेछ। लगभग नानाहरूको दाउरा भारी पुगिसकिसकेको छ, मेरो चाहिँ पुग्नु बाँकी नै छ।
परमेश्वरी
परमेश्वरी झर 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 दाउरा झर।
कसरी तान हौ यो त।
पुरी राख्न, माथिबाट चाहिँ तान, माथिबाट चाहिँ।
म चाहिँ यस्तो सानो तिनो यस्तो हाँगा बिँगा लान आँटेको है। म चाहिँ यही छिनाउनु मलाई यहाँ गाह्रो भइसकिसक्यो। कहिले छिनाइ सक्नु?
पुगेको है भाउजू हाम्रो त भारी अब।
भारी पुगिसक्यो। छेमाले चाहिँ भारी पुऱ्याउनु भएछ। यो दुईजनाको भारी
यिनले म कुदिनँ नि त, यही लहरामै हिँड्ने म, लहरा झुन्डेरै झारेँ।
लहरा झुन्डेर झार्नु भएछ। मेरो चाहिँ दाउराको भारी यहाँ छ।
लाउँदैछु भन न।
उर्मिला नाना तिम्रो भारी हेरेर सबैजना हाँस्छ है भन्नुहुँदै थियो। हाँसोस्, मलाई मतलब भएन, ज्यानले बोक्न सक्ने हो बोक्ने त।
हाँस्ने हाँस्छ होइन, आफ्नो खुसीले बोक्नु,
ज्यानले जति सक्छ त्यति बोक्ने हो। म चाहिँ अब अझै म झिक्रा झिक्री खोज्छु एक दुईवटा।
मसिनो भाँच्नु क्या।
हाम्रो चाहिँ भारी लगाउने कार्यक्रम चलिरहेछ।
म त भन्दा भन्दा मैले त टन्नै दाउरा लगाइसकेँ।
छेमाको भारी भइसक्यो, नानाको यहाँ, बुनेको यहाँ, मेरो यहाँ छेमा लगाइदिनु हुँदैछ भारी। थोरै लान्छु दाउरा भनेको त धेरै पो देख्दैछु त मेरो त। ओहो
अनि यति पनि नलानु त नि,
त्यति पनि दाउरा नलगेको नि के आउनु जङ्गलको बाटो मोल्नु।
के जङ्गल आउनु? हेर्नु त केही छ? छ
छोड्नु त्यो भाउजू, त्यो दिदी आउनु, त्यो भाँडो उठाउँ।
कहाँ राख्नु? आम्मामामा, राम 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 राम, के हो यो?
यो भाउजू लगाउनु मात्र हुन्छ।
हे भगवान्, दाउराको भारी देखेर म त
म त यो सकिन निकालौँ भने पनि छैन निकाल्ने। उताबाट
कहाँ अडाउने यहाँ? म भाग्नु?
त्यति पनि नसक्नु त हो, ऊ सक्छ नि।
यसो पछाडि चाहिँ गरौँ भयो है,
नकरै बोक्नु फेरि, भरे गनगनाएर हिँड्ने होइन।
गनगनाउँछ बुने।
आयो नि मरिसकेँ भन्छ, न कसले
थिचेर पछाडि गरौँ भयो,
अनि हिँड्नै दिँदैन पछाडि बस्नेहरूले, हिँड्नेहरूले
कर लगाएको।
पछाडि गरौँ भयो।
पछाडि तान्छ हो।
अनि किन यो मोटो छ?
सब भारी लाउनु हुँदैछ, म चाहिँ हेर्दैछु बसेर ठुलो ठुलो। भोक पो लाग्यो हौ।
हेर्नु होला, यहाँ आज चाहिँ अब बन्चरो बोकेर आएर डोलो दाउरा लगिँदैछ।
म केही बोलिनँ है, म केही बोलिनँ, नानाले बोल्नु हुँदैछ।
यता हाम्रो महारानी आज आउनु भएको लास्टमा, अनि यहाँ
महारानीको पनि भारी पुगिसक्यो।
महारानी भारी पुगिसक्यो है, बोक्दिनँ भन्थ्यो, कतिको बोक्छ
मेरो भारी चाहिँ यहाँ छ है। म केही बोलिनँ, म केही बोलिनँ।
ल। अब हामी जाँदैछ, तिनजना चाहिँ उता अर्को बाटो जानुभएको छ।
लु न छिटो, म त
पहिला मलाई होला हौ।
अब यसरी झर्नु पर्ने छ।
पहिले मलाई के तपाईँलाई म जसरी भए पनि बोकाइदिन्छु, तर उर्मिला दिदी पहिले मलाई बोकाउनु त,
ल अब हामी लाग्नेछौँ ओह्रालो।
अँ नाना भारी लगाइदिनु अरे।
यहाँ बोकाउनु न पहिले मलाई।
मलाई त कम त यसपालि दाउराको दुःख भएको र म त्यसो पनि तेरो
Ready, 1 2 3 go
यहाँ हात दिउँ न, अलिकति आउनु न।
ऊ त्यो पनि कोठाको सुतेको जस्तो लाग्छ।
go go go. आमामामामामामामा, Ram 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 Ram. अब मलाई गो हौ।
जो चाहिँ बोकाउन सक्दैन त्यसलाई चाहिँ लास्टमा बोकाउनु ल।
यो चाहिँ सुकेको छ क्या।
पकडो।
फुपैको आउँछ दाउरा भारी।
आउ।
मेरो पनि गरौँ भन्छ नि हो।
कता आउनु अगाडि हो दे, अगाडि आउनु सक्नुहुन्छ? आउनु, पक्र्नु न पक्र्नु।
पानी।
पानी टिपेर लाउ त।
तर ठिकै त ठिकै छ भारी, अहिले हिँड्दा हिँड्दै गरम हुन्छ कि पुऱ्याउँछु मेरो।
मुनालाई त ठिकै त ठिकै हो भारी गाइजहरू।
हुत्तै तपाईँको त आफै उठ्ने रहेछ त, के खानु साथी? ल हेर न उठेको ढङ्ग। दाउरा जर के गर्नु उठेको हन?
के थोरै भयो?
म त अगाडि हिँड्छु, तपाईँ पछाडि हिँड्नु, भिडियो गर्नु।
हाम्रो चाहिँ तिनजना, म सुद्धा चारजना यो बाटो, अरू पर हुनुहुन्छ।
लु हिँड। यता हाम्रो भाउजूले आज जङ्गल त रुयो होला त आज।
ए मरे जङ्गल
काग त्यहाँ कसरी झर्नुभयो?
झरे।
यस्तै हुँदै झर्नु होला।
भिडियो गरिदिने मान्छे भएन, म त्यहाँ खतरा झर्दै थिएँ म, चप्पल फ्याँकेँ झरेको त्यहाँ त।
माइजूले पनि चप्पल फ्याँक्यो झर्नु भयो।
म त
त्यहाँ तिन अप्ठ्यारो छ के?
होइन, भरे जाँदाखेरि
यता हाम्रो दिदीले आज रुखै ढाल्नु भएको रहेछ कि क्या हो, रुख ढालेर ल्याउनु भएको अवस्था रहेछ।
ऊ बनाउनु पर्छ क्या, ठाउँ बनाउनु
ढालेर ल्याएको यहाँ है, चिर्नु चाहिँ नसक्ने
मजा हुँदैछ।
हजुर।
यहाँनिर।
आम्मा
यहाँ लडाइँ झारेर म त अनि
ल ल ल उता उता,
लडाइँ झारेको अनि उयो मामाले लगाइदिनु भयो।
मेरो भारी
यहीँ चाहिँ अप्ठ्यारो छ क्या, त्यहाँ चाहिँ नभए उता त सजिलै हो।
मेरो पनि भेनालाई एउटा पठाइदिनु न, अहिले त भेना आउनु भएन नि त। भेना मेरो पनि एउटा लाग्छ है।
त्यहाँ चाहिँ भारी बोक्नु नसकेर, श्रीमतीले भारी बोक्नु नसकेर श्रीमानज्यू श्रीमतीलाई सघाउने के भन्छ केले आउनु
त्यहाँ दाउरा लिन
मनोज आयो
साइकलमा आउनु भएको छ हाम्रो दाजु।
यहाँसम्म त अनि
गनगनाउँदै आउनु भएको अवस्था दाजु चाहिँ।
जङ्गलबाट बोकाएर झार्नुपर्छ दाइ, के अरे उसलाई भेनालाई।
चाल त।
हामी चाहिँ ज्यान फ्याली फ्याली दाउरा बोक्नु बोकिँदैन होइन भाउजू?
थोरै बोकिन्छ, थोरै बोक्दा त सारा क्या भइसक्यो म घर
ठिक्क बोक्ने हो। अहिले दिउँसो पनि आउनु नि।
अब घर बस्न अल्छी लाग्यो भने आउँछु
होइन, अल्छी त पुरै लागिसकेको छ तपाईँलाई, आउनुहुन्न तपाईँ, तपाईँ आउनुहुन्न, मैले फिक्स थाहा पाइसकेँ।
म झ्याक्र
यो दाउरा चाहिँ कसले मिलाइदिएको यस्तो दाउरा?
दाउरा छेनाले।
दाउरा फ्यालिराख्नु भएको छ।
डबल उचाल्नु ल हत्तै पऱ्यो क्या।
ला झन्डै भेनालाई हान्नुभयो त हो न। ए यो त हाम्रो बहिनीको पो रहेछ दाउरा।
बोर्दा होइन
माइजूलाई के भयो अरे
मलाई के हुनु?
भन्नुहोस् न, यहाँ ओह्रालोमा
ए ओह्रालोमा
अघिको भन्नु न।
के के दुखो दुखो नि भन्नु भएको छैन। कहाँ दुखो के दुखो?
कहाँ दुख्यो कहाँ खराब कामेर म त आज चाहिँ मेरो खुट्टा कामे क्या, पेट
तिम्मालाई
म त यो त जिन्दगीमा साँच्चै
दुखेर त्यस्तै
अनि ऊ लट्ठी ल्याउनु भएन? लट्ठी
ल्याएको लट्ठी अलिक छोटो भएछ, लामो लट्ठी काट्नुपर्ने छ।
आज म चाहिँ आज मजाले नै आएँ लट्ठी टेकी
लट्ठीले त म त फेरि हिँड्नै जान्दिनँ कि लट्ठी टेकेर त।
होइन, त्यहाँ त कस्तो सजिलो हुँदो रहेछ टेक्नुलाई,
उता टेक्नुलाई सजिलो।
होइन ऊ त्यहाँ उ बिनाको
अनि पानीमा भिजाएर खानुभएको अनि
भिजाएर मिठो हुन्छ।
मिठो हुन्छ। हेर्नुहोस् गाइज, तपाईँहरू पनि यसरी खानु होला, एकचोटि एकचोटि यसरी खानु ट्राई गर्नु होला।
आज यसरी नै जङ्गलमा
भोको मिठो कि रोटो मिठो?
रोटा मिठो।
सरकार भोकै मिठो भनेर भन्थ्यो नि।
यसपालि केमा भोट लाउने हो माइजू तिम्मा?
ढुङ्गामा।
भन्नुहोस्।
भोट अब केमा हाल्नु?
तपाईँ ढुङ्गामा हाल्ने? ढुङ्गाको पनि छ र।
कोही सूर्यमा, कोही बोटमा, म चाहिँ ढुङ्गामा हाल्ने। ढुङ्गामा हाल्ने म।
केमा लाउने हो सृष्टि? अघि त कस्तो जाडो पो थियो त राम, अहिले त अलिक घाम लाग्यो। अघि त ढुस्से पुरै लागेको थियो हामी झर्दा। अँ, केही देखेको थिएन उहाँ, यो बसहरू पनि देखेको थिएन।
होइन, त्यत्रो थाम्छ भनेको के।
नभएदेखि हाम्रो खाजा टन्नै हुन्थ्यो अरू बेलामा।
छल्ले त।
अब यहाँ हामी खाजा खाने, तर यहाँ पनि छ अरे खाजा। यो के हो यो? ए, यो त ढुङ्ग्री चिप्स रहेछ। लु, फोन आयो।
अब चाहिँ हाम्रो यहाँ खाजा।
यो चाहिँ हुन्छ के, काटेर बेच्नु राखेको हुन्छ नि, ल्याएर फुर्याएको।
त्यो त अजुबै रहेछ है बजु, अजुबै रहेछ।
मिठो मिठो।
दामी।
धनियाँहरू के को हो? धनियाँ होइन हौ।
जिब्रै पस्ने रहेछ भित्र है।
के मिठो, ठ्याक्कै टिसी जस्तो पनि छ।
हाम्रो माइजूले के भन्नु हुँदैछ गाइजहरू सुन्नु होला है। टिसी टिसी अरे, के हो यो टिसी भनेको?
टिसी भन्दैछ।
ए, सिसी भन्नु।
कस्तो मिस्टेक सुन्नुभएको तपाईँले होइन देख्नु?
के? म सिसी भन्दैछु।
उहिलेको उताउलो केटाहरूले गीत गाउँथ्यो नि त, लाउरे दाइले के ल्याएपछि माग्नु जाँदा हिर्काएकै जाति।
यहाँ रेकर्ड भयो है।
होइन, भनेको छैन नि त। केमा हिर्कायो केमा?
मकै।
तँ
खजाना, यो खजाना त अलिकति बेथु।
के हुन्छ गुन्द्रुक के माया लाउनु तार लाग्दा तुर्लुङ।
अब उल्टा फेरि अर्को ब्रदर।
तार लाग्दा तुर्लुङ।
घाँस काट्नु देब्रे के माया लाउँछौ है दुई दिनको चेप्रे।
हाम्रो दाउरा काटेर आएर अब यहाँ खाजा हुनेछ है। अब गएर भात खाने, अनि फेरि दिउँसोको आउने। अनि अब हाम्रो
दिउँसो बाटो चाहिँ नजाने अब म त।
हो र, नजाने।
नजाने।
काबु।
बाटै छ अब दाउरा अलिक। सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो बज्यू यहाँ हुनुहुन्छ। आज हाम्रो महारानी पधार्नु भएको, ढिलो भयो।
मैले ढिलो भयो।
सिँढी पाँच आउँदा आउँदा पनि ढिलो त हुन्छ।
यो कहाँ छ यस्तो साग अझ पनि?
जाने त खेतभरि।
सब फुलिसकेको छ।
फुलेकै त झन् यो।
अनि छैन त्यसको फुल त।
फुल त।
कुरा सुन्दा पनि के हो?
कुरा सुन्छु र भन्नु न।
यति कान्छीलाई मैले टिपेको, अनि केलाउँदा केलाउँदा राखेको। मेरो अस्ति नै पो टिपेको।
तपाईँहरूले
के चिप्स अरे देमा? ट्रायङ्गल चिप्स भन्नु त।
ट्रायङ्गल चिप्स भन्नु त।
के चिप्स भन्नु अरे?
Triangle chips.
बेथुको सागको अचार, दाउरा काटेर जिउ दुख्छ। मेरो आमाहरूलाई अनि बुहारीहरूलाई, बुहिनीहरूलाई बोकिदिएको छु बनाएर।
उर्मिलाले बनाएर बोकिदिन्छ।
ल खोर्सानी त।
दाउराहरू।
ती काटेको मैले त, ती नै मैले त उसिला गरेको।
सफा त नि है सृष्टि, कति लहराले बेरेको थियो होइन, हामीले लहरा त सफा पारिदिएको यत्रो।
ए मा। हजुरबाले भन्नुहुन्छ।
सूर्यको
ए माले पाल्ने हजुरआमा, हजुरआमा भन्नुहुन्छ।
यही माले हो पाल्ने हो।
भोटकेमा सूर्यमा।
भन्छन् सबैले, तै पनि एमाले, मै पनि एमाले,
मै पनि एमाले।
एमालेको नगीत गाउन, माटोको गीत गाउन
फेरि यता माटो अरे,
माटोको गीत गाउनु त हेर्न।
यता माटो अरे, यता के रुख, म ढुङ्गा।
तै पनि एमाले।
अब एमालेको सेमालेको अब
काङ्ग्रेस बाँसको पछाडि सुजाता राखेर
हामी चाहिँ अब भारी सारी खाजा खाएर भारी बोकेर घरतर्फ लाग्यौँ साथीहरू। यसलाई यहाँ राख्दा हुन्छ त लु जा।
देख्ने गरी होइन।
कसले देख अनि देख्नु कसले लान्छ? मेरो पनि छ पानी, हमार भी पानी इधर है।
एकछिन बनाउँछु भन्छ।
जाडो भयो।
हो, त्यो पनि गरौँ नै हुन्छ।
अहिले बोक्दै जाँदा यहीँ गरौँ त हल्कै छ है।
म त भरे अगाडि दुईटा पछाडि दुईटा
त्यो तपाईँले अस्ति काट्नु भएको थियो नि त्यो उयो उसको उयो।
बाटो झर्नु भयो भने।
हामी चाहिँ घर आइसकेर खाना खाइवरी फेरि पनि सेकेन्ड लट दाउरा काट्न जाँदैछौँ साथीहरू। फेरि पनि म अहिले खाना खाएर पनि फेरि पनि ढिलो भएँ। सबैजनाले छोडेर गइसक्नुभयो। मलाई चाहिँ यहाँ माइजू छेमा बहिनीहरूले चाहिँ पर्खिरहनु हुन्छ। हाम्रो टोल त्रिमार्ग टोलीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ, उहाँहरू त्यहाँ हुनुहुन्छ हाम्रो त्रिमार्ग टोली। अब सबैजना त्यहाँ झप्प भेट्छौँ अनि जान्छौँ है त। ल अरे साथीहरू, आजको शुक्रबारको दिन चाहिँ दाउरै काटेर बित्ने भयो। आज बल्ल भेट भयो हाम्रो त्रिमार्ग टोलीहरू।
13 जना भयो।
के खाएको? रोटी रोटी। ला नानाकोदेखि रोटी ल्याउनै बिर्सेछु।
तिहारको रोटी
कसले ल्याएको? कसले ल्याएको?
यो प्रताप दाईको छोराको
राम राम
आफ्नो पहिला
नखाने। ए केही अर्को पहिलाई रोटी।
रोटी।
ए यहाँ के के हुँदैछ?
भनेर भनेको भेट्दैन भनेर मैले झन्
के के हुँदैछ यहाँ?
उल्टै 20 रुपियाँ ऋण परेर आएको होइन, टिकटको पैसा छैन।
आन्टी त्रिमार्ग चोकदेखि अहिले कल्याण चोकमा सर्नु भएको छ हाम्रो आन्टी।
हामीलाई खाजा राखिआउनु न त।
हल्ला कहाँ यहीँ राख्ने?
यति राख्न भिडियोमा भन्।
यहाँ भिडियोमा हेर्नु होला सबैजनाले हाम्रो खाजा।
खाजाको रेखदेख गर्नु होला।
छैन कम छ
हरायो भने तपाईँहरू जिम्मेवारी, हाम्रो खाजा हरायो भने तपाईँहरू जिम्मेवारी, रेखदेख गर्नु होला।
यहाँ मोबाइलबाट रेखदेख गरिदिनु है हाम्रो खाजा।
उता प्लास्टिक त दुलोमा छ दुलो
यहीँ राख्नु न, बाँदर ल हुन्छ, मान्छेले लाँदैन त।
लाँदैन अहिले
ल्याउनु उहाँ
त्यो त बोकेको भएन यो कालो
पानी।
ए खायो भने खाओस् बाँदरले कति खानु।
ए यहाँ तिम्रो छ नि गम्छामा पारेर राख्नु होइन।
बाँदरले खान्छ र? यहाँ आउँछ बाँदर?
अनि यहाँदेखि जानु थाहा लानु के
दिदी यो पानी पनि
यतिको सेभ गरेर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू, नत्र खाइदिन्छन् अरे बाँदरले।
त्यहाँनिर खोल्नु ऐ यसमा राख्नु।
खोल्छु यहाँ मेरो
मेरो नम्बर पनि लेख्नु चाउ चाउ। बोकेर चाहिँ किन ल्याउ त गनेर अरे, नगनी दिँदा चाहिँ हुँदैन, गनेर दिनुपर्ने।
होइन कति दिउँ त होइन।
भरे सब्जी लाने पैसा हो क्या। यो पैसाको पछि पछि म हिँड्नु पर्यो भरे।
लु गनिहाल्नु त यहाँ प्रुफ कति।
पुर्दै त पर्दैन होला।
रामादुती कोठी पो त के को कोठी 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 कालो कालो कोठी
यहाँ आमाहरूले चाहिँ पाइँदै बोलेर आज सक्नु आँटे है।
फेरि गर्नु न त्यो
कालो कालो कोठी।
लु पर्दैन।
आज हामी कतिजना भयौँ हौ?
13 जना भन्छ खै गर्न ल।
1 2 13 जना। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। 13 जना हिँड्ने छौँ है हामी चाहिँ।
13 जना, 13 जना सदा।
13 जना, 7 जना, 13
अघि बिहान कतिजना आएको थियो? 7 जना। अहिले 7 झन् अहिले
झन्डै 7 दुना झन्डै भएको, एकजना थपेको 14 हुन्थ्यो होइन। के नकुचाउनु अरे?
पार्वती चाहिँ नखिच्याउ,
हाम्रो चाहिँ यहाँ श्रीमार्ग टोलीहरू।
पार्वतीलाई चाहिँ नखिच्याउ।
हस् लु आमा आमा सबैजना left right left left right left गर्दै छिटो।
उकालो हिँड्दा बल दुख्छ, ओह्रालो हिँड्दा फल दुख्छ साथी हो।
यहाँबाट सजिलो हुन्छ नि, तर यहाँनिर उयो रहेछ क्या।
म अघि उतैदेखि झरेको, यतादेखि। आयो
जाँदै गरेको, खाँदै गरेको, बोल्दै गरेको बाटो बिगारेको रहेछ त मुर्खाले।
आयो आयो।
आया
घन्टीको खै के हेर्न मिल्छ भन्नुहुन्थ्यो आन्टी, के अरे आन्टी? घन्टीको घन्टा, घन्टीको घन्टा होइन, अर्कै भन्नु।
रानो।
रानो।
अँ।
हिँड्नु न।
होइन, अगाडिको हिँडेको छैन, कसरी हिँड्नु अनि?
यत्रो भारी दाउरा भएर ल्याइन्छ हामीले, 13 भारी दाउरा।
जङ्गल पसेपछि ल्याइहालिन्छ नि। जङ्गल झिक्रा भए पनि।
यहाँ बसेर आनन्द गरेर हेर्नु त मजा पो आउँदो रहेछ त भाइ।
अनि
आहा।
नमजा हुन्छ त।
हँ? भरे पो साह्रै नमजा त अहिले त। कम्ता काइदा छ मलाई यहाँ। होइन, डोका माइजूले बोकिदिइहाल्नु भएको छ। डोको बोकाएर। उफ। त्यही त होइन, हामी आधी डोको घर लान्छौँ, आधी डोको त्यहाँ पुर्याउँछौँ कि कसो? कतिवटा भाले अरे?
दुईटा भाले जिन्दाबाद मेरो।
ल ल ल, म अरू त अरूको त भन्दिनँ।
आज सबैको हुनु पर्यो मेरो घरमा।
भएर नि।
त्यति त ल।
साह्रो परिसक्नु भएको छ क्या। यहाँ चाहिँ हाम्रो त्रिमार्ग टोलीहरूको ग्रुपिङ लिन गएको छ मुनि।
सबै तल छोडेको त के थाहा त फेरि मामा यता छ भनेर।
हाम्रो गाइजहरू।
हल्लाई हल्लाई हुर्कायो र बढायो र दियो कसलाई
कल।
दुःख पर्दा आत्तिन्छ मेरो, सम्झी ल्याउँदा काटिन्छ कलेजो।
ल। खै ताली बजाउँ न। जो। फुल, फुल।
ल्याउँदा काटिन्छ कलेजो।
कसैलाई चाहिँ भारीको टेन्सन छ त्यहाँ। ल गाइजहरू, आज हाम्रो दाउरा अब दह्रो लगेर जानुपर्छ है। हँ?
ल है, जय श्रमदान, जय देश, जय माटो।
आमामामामा। आमामामामा।
कोटोली है यहाँ चाहिँ। यहाँ चाहिँ जय श्रमदान, जय माटो, जय देश, जय नेपाल को टोली हो। यता चाहिँ कोटोली पर्नु भयो 3 दिन, यता चाहिँ अब
भिडियो बन्द गर्नु न। आज चाहिँ आफ्नो आफ्नो श्रमदान फेरि।
आज घरमा।
एकछिन, एकछिन, एकछिन।
म चाहिँ भिडियो मात्रै गर्नु पर्यो है।
एकछिन। ल, आयो, रेडी है।
Are you ready, guys?
भोटकेमा।
आमामामा। किन दाउरा लिन आउनुभएको त त्यसो भए?
ल चाहिँ आँखा लाग्ने श्रमदान।
दाउरामा भन्नु न आज त।
दाउरा काटेर माटोमा।
घन्टी, घन्टी दिने।
घन्टीमा।
अघि गालो छैन भनेर मलाई।
हाम्रो चाहिँ यहाँ रमाइलो चलिरहेको छ साथीहरू, अब रमाइलो सँगसँगै हामीले दाउरा काट्नुपर्ने हुन्छ। ओके, ओके, हाम्रो त्रिमार्ग टोलीको पार्वतीहरूलाई चाहिँ इङ्ग्लिस पनि आउँछ है गाइजहरू।
ओइ, उता जानु, सबैजना उता जानु।
आज के हुनुहुँदैछ है तिमी के अरे देमा?
घन्टी, घन्टी नभन्नु है, सरै।
दोधारी भयो। होइन, यसरी के, जय घन्टी चाहिँ भन्नु अरे, तर भोट चाहिँ माटोमा लानु अरे।
जय घन्टी, जय।
ल, ल, ल। अब चाहिँ सबैजना आफ्नो तर्फ लाग्दै, के अरे, दाउरा काट्नु कता कता, अब कता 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 छुटेर काटिदिनु पर्ने हुन्छ। म चाहिँ यतैतिर बस्ने भएँ।
घन्टीलाई, घन्टीलाई हान्ने हो।
घन्टी।
बाटो होला नि त।
बाटो त छ नि, अनि सबै बाटै बाटो।
खै मेरो डोको मामिजू? पानी एक भुड्की खाएर खाम। लु, छरपष्ट। बाई बाई, सी you भरे भरे।
म चाहिँ यही एरियामा खोज्नु पऱ्यो यहाँ सृष्टि बुनेलाई पर्खेर, किनभने हाम्रो तिप्पाले दाउरा यत्रो यत्रो ल्याउनु हुँदो रहेछ, सक्नु भएन रहेछ तिप्पाले। अनि उहाँले बोक्ने दाउरा चाहिँ बुनेले बोक्ने, अनि बुनेलाई पर्खिँदै बस्नु पऱ्यो। थाहा छैन म कता कता दाउरा खोज्नु, अब अघि जस्तै हुने पऱ्यो मलाई चाहिँ। साथीहरू यस्तै हो मेरो चाहिँ, खालि जहिले दाउरा खोज्नै सक्दिनँ म चाहिँ। सबैजना जानुभयो दाउरा खोज्नु, म चाहिँ ऊ त्यतातिर अब हेरौँ कता कता पाउँछु, एक ठाउँ डोको राखेर अनि दाउरा खोज्छु है त म। अब अहिले चाहिँ त्यो दुईवटा ठुट्टा यत्रो बोकेर ल्याउनु भएछ एक्लैले, मान्छे जान्छ यत्रो यत्रो। तिप्पाको चाहिँ अघि बिहान हामीसँगै आउनुभएको तिप्पा अहिलेसम्म काट्दै बस्नुभएछ भोकले। बुने चाहिँ तिप्पाको लागि के अरे खाजा दिनु जानुभएको छ तल। अनि बुनेर म चाहिँ यहाँ तिप्पालाई रुँदै यतै म चाहिँ अब यतै दाउरा खोज्छु, किनभने म झ्याक्रा माक्रा मात्रै लाने नि त, ठुलो दाउरा नलाने। ठुलो दाउरा अस्ति चिरेको घरमै छ अलिअलि, अनि झाक्रा झिक्री खोज्छु म चाहिँ अब यतै।
यसको टुप्पो माथि छ।
माथि कति टाढो टिप्पा जानुभएको?
त्यही माथि माथि।
अनि मलाई त हुने यतै रहेछ भन्नुहुँदैछ त अघि, अनि तँलाई छोडेर आएको तिप्पालाई त काँचो रहेछ।
होइन, त्यो काँचो रहेछ। पहिला त टुप्पी जति सुकेको रहेछ, उँधो काँचो रहेछ। काँचो काँटो भनिहाल्छ।
यो त अब एक दुई वर्षमा कुहिन्थ्यो पनि होला यो, तर चुर चुर रहेछ हौ।
कुहुँदैन यो। ऊ अग्रक भइगएको सबै। यो त बलियो।
बलियो रहेछ नि टिप्पा।
के भयो? गरिदिँदैछु है, गरिदिँदैछु।
लगभग अब छिनिनु आँट्यो कि, तर अल्झिनु पर्ने, यसको वेटले थाम्छ थाम्छ जस्तो लाग्छ मलाई। ला मामपाका अल्झियो।
झर तान्नु अब, झर तान्नु।
भेट्छु म।
कहिले पनि जाँदिनँ।
यत्रो बेर दाउरा काटे साथीहरू होइन, लास्टमा त्यहाँ आएर अड्क्यो। अनि नसकेर छोडिदिउँ, तिप्पालाई झारिदिनु न अङ्कुशे बनाएर भनेको, तिप्पा पनि हार खानुभयो, सकिँदैन सकिँदैन भन्नुभयो। अब चाहिँ मैले त झाक्रा झिक्री खोजिसकेको छु साथीहरू, त्यही झाक्रा झिक्री खुकुरी बोकेको, झाक्रा झिक्री बोकेरै अब घर जाने भएँ म। आउनु तिप्पा। ऊ हाम्रो चाहिँ यहाँनिर दाउरा लिएर आइसक्नु भयो आन्टीहरूले।
हामी चाहिँ ढिलो भइहाल्यो नि।
हाम्रो चाहिँ यहाँ भारी यति छ, त्यहाँ भारी त्यति छ, त्यहाँ माथिबाट झर्नु हुँदैछ हाम्रो साथीहरू, दिदीहरू, बहिनीहरू। आऊ है आऊ, नडराइकन आऊ, हामी यहाँ छौँ। पालै पाला आउनु हुँदैछ सबैजना।
को को हुनुहुन्छ मासतिर अब?
जे पाए त्यही।
चारवटा बोकेर आएर मर्नु भइरहेको छ अरे। चारवटा बोकेर आएर मर्नु भइरहेको छ अरे।
बुनेर चाडा मात्रै देख्दैछ यहाँबाट दाउरा त्यहाँको। आउनु अगाडि, अगाडि आउनु। अब फेरि उठेको यहाँ अल्झाएर भयो, उठ्नु।
तल भएछ नि त।
उहाँ फेरि गाइज। भारी त नाच्दैछ त पछाडि, मेरो भारी त नाच्दैछ पो त पछाडि।
अनि त्यही गरौँ गरौँ।
माथि धेर भयो क्या चुलीमा। भिडियो गर्नेको भारी नै छैन त, मेरो भारी नै छैन, म आरामले झर्छु, गुटुङ टुङ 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 झर्छु म आज त। गाइजहरू झऱ्यो झऱ्यो, आन्टी चाहिँ त्यताकोबाट झर्नुभयो अहिले, म अघि यताबाट झरेको थिएँ भने यताबाट झर्नु क्या अहिले सक्छु गाइजहरू।
भिडियो भइरहेछ? ए भइरहेछ।
अहिले बिचमा अलिक लाउनु नि त पऱ्यो नि घरि।
अलि अलि यता अगाडि तान्नु।
मेरो भारी नै होइन, दाउरै छैन त कति गरौँ भयो?
गलेर गर्नु भएको नै,
दाउरै छैन तर कस्तो गरौँ लाग्यो मलाई आज।
हिँड्नु न नानी।
गलेर गर्नु भएको।
नपुगेर पनि थपेको म त।
त्यो पानी ल्याउ त यता जति। कहाँ भेट्यो यो दाउरा?
बल्छ माथिमा
कहाँ भेट्यौ? होइन नभेटेको त अघि हामीले त दाउरा नपाएर त काँचो कतिले कति ल्याएको।
अरू त्रिमालको टोलीका पार्वतीहरू चाहिँ दाउरा खोज्ने क्रममै हुनुहुन्छ, आइसक्नु भएको छैन।
भारी झन्न घोप्ट्यो।
हामी यति पार्वतीहरू चाहिँ आइसक्यौँ।
म चाहिँ यहाँ भाट्दैछु।
मेरो चाहिँ भारी पुगेन, भारी आउँदैछ है। अरूहरू आउनु हुँदैछ, अब आइपुग्नुहुन्छ है। अहिले भेटौँ ल, बाई बाई।
बाई बाई।
टाढो पनि जाँदैन त।
टुइके फुस्किन।
फाइनली हाम्रो सरिता बहिनी आइसक्नुभयो।
के पो दिदी, के पो अस्ति के भन्दै थियो? गाँड गुलेरी कन्डो खरानी।
हेर न यिनीहरूलाई त
गाँड गुलेरी कन्डो खरानी। कहाँ बिसाउनु? उता बिसाउनु।
बिसाउने ठाउँमै त्यही भएको छ।
उता मुनि बिसाउन। त्यो माइजूको गाँड गुलेरी कन्डो खरानी भयो।
ए कन्ड खरानी फरानी सबै भइरहेको छ एकैचोटि। के के भएको
बुनेको त कति हो कति झन् दाउरा। राम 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 राम।
कत्रो दाउरा काटेछ नि त नि।
अघि लुकाएको त्यो सामानहरू चाहिँ त्यहाँ निकाल्नु हुँदैछ बुनुले।
दिदीहरू आएकै थिएन।
मारौँ।
हो त्यति मात्र हो पानी? यति नै छ। त्यही त म दुई बोतल छ भन्छु।
आज यस्तो थरथरी कामले दाउरा काटेको, कोही पनि छैन।
त्यस्तो राम्रो दाउरा भेटेछ त।
किन डर लाग्यो?
डरले नि आज त किन डर लागेको मलाई त?
डरले पो कामेको।
होइन मलाई त कहिले डर लाग्यो, आज त म त कस्तो डर लाग्यो।
लो अचम्मै होस्।
कोल्साभित्र पस्नु भएको रहेछ त।
कोल्साभित्र पसेको फेरि कस्तो भिरमा के त्यो करम जरा मात्र अल्झेको रहेछ। ए अस्तिको फोकाइ सोहोरेर चाहिँ ठाउँमा
म जाउँ ल। हाम्रो छेमा पनि आइपुग्नु भयो बल्ल बल्ल। फाइनल्ली हाम्रो माइजू पनि आइसक्नुभयो। आमा म कति धेरै दाउरा ल्याएको, त्यत्रो दाउरा चाहिँदैन हामीलाई।
भान्जीको भन्दा माइजूको धेर छ, बुढी मान्छेको झन् भान्जीको छैन।
ए हामीलाई त्यत्रो दाउरा चाहिँदैन त, ठिक्क चाहिने लिएर आएको नि मैले।
कुन
उता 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 यो हौ
ऊ त्यो यो
यो राम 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 कत्रो काट्नु भएको, भोर लागेको काट्नु भएछ।
तपाईँको।
बुनेर पर्खिने हुँदा त्यता जे जे भेट्यो त्यतै काटेको नि। अनि
तर बल्छ यो मजाले यो हुनु
के हो त्यो? राम ए भगवान, डोको सानो भएछ हौ। हे भगवान, के ल्याएको यत्रो दाउरा? What is this?
भित्तामा बिसाउनु न उता, यता ठाउँ छैन, उता भित्तामा बिसाउनु न।
यहाँ होइन उपर। ए लाटी ल लाटी कहाँ गएको? उहाँ राख्नु छोडेर कत्रो ल्याएको त दाउरा चाहिँ? राम राम, स्यालाक्कै मान्छेहरू यहाँ दाउरा बोकेर।
त्यस्तोमा काटेको मैले।
बिचरा रातो बन्नु हाम्रो नाना, सेतो नाना रातो भइसक्नुभयो। सेती गाई पानी खाएर आउँदा राति भयो भन्थे, त्यस्तै हुनुभएछ।
उसको चाहिँ गाड गुलेर कन्डो खरानी भयो कि
हेर न त्यहाँ आज कामै पायो, कामै पायो सबैजना।
एउटा चाहिँ कस्तो लागेको छ त्यही।
अब होइन अहिलेसम्म म्यार्दियो, किन गफ गर्दै बसेको त? मिसाउनु पर्दैन के भएको होइन?
आएको छैन भनेर नि।
दिन्छ होला दनक रनक रनक हुने गरी।
गाड गुलेको।
त्यही भन बस, अचम्म पो लाग्छ हौ। दाउराको भारी चाहिँ यस प्रकारको छ, रहेको छ। कति 13 जनाको दाउराको भारी है यो चाहिँ गाइजहरू। यो त एउटै घरमा पुरै पुग्यो भने त आमामामा।
मेरोमा लाने होइन,
अँ भरे भाले काट्ने होइन, भाले काट्ने होइन।
काट्ने हो। एउटा भाले एउटा पोथी, एउटा भाले पुग्दैन यत्रो।
एउटा भाले एउटा कुती।
वान मान पिस तुरुक तुरुक झोले।
अनि के हो
साँच्चै लाने हो नि त।
अब चाहिँ हाम्रो यहाँ खाजा बनाउने कार्यक्रम चलिरहेको छ।
अनि मेरो त छैन पानी, त्यही भएर एउटा कुती भनेको त।
यहाँ चाहिँ चटर पटर।
तपाईँको मात्रै तिमीलाई हुन्छ।
यो चाहिँ लास्टै पिरो हुँदो रहेछ है कान्छी।
नयाँ चप्पल झन्डै लडाएँ।
कान्ति हाल्नु, मेरो बाख्राले चाहिँ के हाल्नु? तपाईँ के हाल्नु? ए यो त फुटाएकै रहेछ त नि।
प्याज चाहिँ नलिएको कसैले?
धनेर जिउँदै लिएको है, काट्नु धनेर जिउँदै लिएको।
प्याजहरू चाहिँ नलिएको कसैले?
हेर खोर्सानीको यस्तो सत्यनाश छ। त्यो कस्तो पिरो छ।
त्यहाँमा चाहिँ आउनु पर्दैन लिनु।
आउँछु भर्खर आएको।
ओइ चुयो भान्जी।
कसले लिएको यो भन्दा चाहिँ
दामी।
यतापट्टि उयो चाहिँ खोर्सानी हो पिरो
के नपिरो हुन्छ भन्छु नि म त।
नहाले पनि त्यसरी ल्याउनु।
डल्ले क्यामा नखाने,
डल्ले क्यामेरा मन पर्दैन अहिले एकछिनमा।
चटपटे चपाउने अरे नि त मान्छेले।
अहिले अगाडि खायो भने चटपटे चलाउनु सकिँदैन। यहाँ चटपटे पुरा बनिरहेछ हाम्रो चाहिँ।
यो माथितिर गयो भने चाहिँ होला दाउरा सानो धेरै
अब आजलाई पुग्यो होइन, किन फेरि जाने? अहिले भनेको आजलाई पुग्यो नि। ए थुपारेर गयो भने त हुन्छ।
नजाने लडेर नमिसाउनु त्यहाँ नुन मात्र।
त्यो अप्ठ्यारो माथि हामी गएको भए अझै
यो के साह्रो मिठो हो,
के मिठो भयो?
त्योभन्दा अप्ठ्यारो थियो।
हात धुनुपर्छ अलिकति।
यो उर्मिला नानाको घरदेखि आएको अरे तिहारको रोटी है साथीहरू। तिहार कहिले हो? कार्तिक, मङ्सिर, पुस, माघ, 3 महिना पछाडि खाइँदैछ रोटी।
अमीले भाउजू
मिलाएर गोमालाई पछ्याएर गएको बाटै छैन।
के हो यो त?
हो त्यहाँ त नि छ्यामा हो, त्यहाँ नाचेर त्यहाँ कर पऱ्यो झन् एउटा केही छैन।
खै अमिला खाऊँ।
मिठो रहेछ हौ यो खोर्सानी त।
अन्त
यस्तो खालको आमा
चटपटे
चाउचाउ
यो मिठो लाग्यो।
यहाँ मसला लाग्यो। खोर्सानी सुकुमारी दिदी लाएर दिनु त।
मलो नुन लाउँछ
दामी।
मलाई पनि खाम खाउ लाग्यो त यार, एकछिनमा कस्तो खाम भनेको एकछिनमा अहिले त गाइजहरू
यो त ओइलेर तितो भइसकेको रहेछ।
एउटा खाम त एउटा गाइजहरू।
अर्को चाहिँ मिठो छ।
खोइ खोर्सानी त सकेछ।
कुन चाहिँ मिठो?
ऊ दिदी ऊ उसले समातेको मिठो छ।
यो चाहिँ मिठो लाग्दैन?
यो चाहिँ मिठो छ, यो तितो छ।
ल खाए ल,
म त कान्छे घाँटी दुखेर राति फेरि अस्ति जस्तै भएर त तितो रहेछ।
खाने सक्यो? सक्यो।
सक्यो अरे।
खाऊ खाऊ यी खाऊ, केही हुँदैन, तिमी पचाउँछौ बहिनी।
के त छ भनेको होइन? दामी भयो।
रातिको
मजा आयो।
कहाँ
मजा आयो। काम राम्रो।
सेलरोटी पनि हाम्रो बेलटारको द्वार खोलामा खाइँदैछ।
तपाईँले त्यो बिहेको रोटी ल्याउनु भयो क्या?
धन्यवाद।
राम्रो
ओइलेसम्म यसरी गर्ने भिडियो।
यहाँ
यहाँ सुकेर लगाइदियो।
हँ
यहाँ पनि
एउटा बनाउँदा हजुरहरूलाई उता दिनु त।
ए झन्डै पोख्यो।
ममता बनाउँदा तिम्रोबाट अनि भरे
लिनु।
यो भएको छ छैन? स्टार्ट गर्नुभएको छ छैन? अनि गरेर जाने कसरी अनि यहाँबाट? ल हाम्रो भारी।
मलाई त उता
हेलो गाइसहरू, ल हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ।
ऊ त्यहाँ तल छ हौ, हो त्यसमा चाहिँ आएको।
खाजा पनि धेरै खाले।
सेलरोटी, चटपटे,
के खानु के खानु हो, अमिलो पनि यहाँ देखाउ, यहाँ यसरी
अलिकति उता दे न त्यो उता।
हाम्रो अचार, स्पेसल अचार।
स्पेसल यहाँ देखाउ। मेथीको सागको अचार।
हामी यता आउनु।
माथिबाट झरेको हामी चाहिँ अनि यहाँ खाजा खाँदैछौँ।
अगाडि त्यसले है।
कसले ल्याएर खानुहुन्छ?
बारीमा गएको थियो ल्याउनु।
वनभोज त्रिमार्ग टोलीको हो।
हो यति मजा आउँछ र
किन पिकनिक जानु साथी? कहिले पिकनिक गएन भने।
यही मजा गर्नु आएको। मेरो त दाउरा छ नि घरमा, खाएको छैन।
ढुङ्गा पसेन।
तपाईँ र म एउटै एउटै।
सबैभन्दा धेरै त झन् मेरो छ दाउरा, म ल्याएँ भने त्यही
मसला हराइगयो। अचार खानु त यता पनि। ए यहाँ राख त।
लो भयो
घुँडा दुख्छ लोभले होइन, यसरी रमाइलो हुन्छ, साथीभाइसँग एक्सर्साइज हुन्छ, झोर जङ्गल हिँड्दा कस्तो हुन्छ त थाहा छैन।
किन धेरै कुद्नु भएको त्यसो भए तपाईँको उमेर जस्तो यति छ नि लिएर आउनु।
अब यस्तो टिप्ने दाउरा त होला त्यहाँदेखि माथितिर। टिप्ने दाउरा राम्रो हुन्छ। डर लाग्यो र पो एक्लै ऊ भाउजू सुन खोल्सामा घाँस काटेको आएको, म एक्लै लुङखुरुङ सुक्खा मिठो हुन्छ।
भोलि जानुपर्छ माथितिर अझै। त्यो भन्दा बाटो छ त्यो बाटो अप्ठ्यारो छ।
बाटो त्यहाँ तर मैले बुझा थपेको नि यो धेरै
पर मैले काटेको हालेर बोका पाइन्छ उठ्नु त
त्यो मैले 30 केजी, तिमी 50 केजी, 70, 20 केजी कसरी चाहिन्छ?
जाडो हाल्ने।
हजुर भयो ल
मलाई 20 केजी ल्याउनु
मलाई पनि लाउनु त मन लागेको थियो अलिकति, धेरै त होइन, 10-12
मलाई एक किलो देऊ है उसिनी खानु।
सरी सरी ल माइजू,
ल्याउनु भएको हजुर।
मलाई एक किलो देऊ है उसिनी खानु।
ल्याइसकेको कहिले ल्याइदिन्छ?
त्यो हाम्रो देवाला त हुन्छ त।
कहिले ल्याइदिन्छ?
जाँड पकाउनु त होइन खाने।
बोला निगार खाना बोलाएको बोलाइ गर्नुहुन्थ्यो।
10-12 केजी जति
तपाईँ पनि खानुहुन्छ?
30 केजी तपाईँ 10 केजी भन्नु न, जम्मा कति केजी लिएर आउने है?
डल्ले आमाले बोलाउनु थियो सबै खाइसक्यो।
100 केजीबाट माथि ल्याइदिनु।
50 केजीले त नि त्यत्रो चाहियो। जाँड खानु
एक ग्राम हुन्छ।
25।
मैले 50 केजी ल्याएको अस्ति एक ग्राम।
कसरी हाले?
म खानु न त।
25 रुपियाँ दिनु हुने अरे।
म खाने।
500 रुपियाँ काकी, 25 केजीको। 500। 20 केजीको ल, 20 केजी, 20 केजी, म 30 केजी। तपाईँ कति? 20, 20, 20, 60, 7090 भनेपछि
ल भर्खरै बिजनेस पनि भइहाल्यो है।
मर्चा त अलिअलि सुँगाउनु मात्रै पर्ने रहेछ।
अलिअलि यति।
थोरै लायो भने चाहिँ गुलियो मिठो हुन्छ, अलिकति यति चाहिँ नि धेर लायो भने छिटो चरक्क हुने रहेछ। मैले ट्राई गरिसकेँ भोटेनीको।
ल। के गर्छ अरे देमा बोकाले? फेरि गर्नु त।
फेरि गरिदिनु न।
देमाले कसो गर्छ? बोकाले कसो गर्छ अरे?
खुट्टाले कसरी खोसिन्छ त पनि भनिदिनु अरे क्या।
खुट्टाले खोसिन्छ।
एक्टिङ पनि।
एक्टिङ गरे।
ओ मिठो कि डोटो मिठो। मिठो हुँदा हुँदै सक्यो।
हाम्रो भुजा भोलिको लागि अझै उब्रिरहेको छ है। सबैको बिक्छ रोटी र चाम्रे, बिक्दैन हाम्रो डाम्रे।
के भएर बिक्री भएन देमा?
खाइयो।
हात धुम न गाइजहरू।
माझे माता है गुज्जेश्वरी।
जङ्गल गएर।
रक्षा गर है मैया हो।
गल्दैन पनि बुढी के भएको?
मरे हाँसेर।
त्यो खुट्टा दुखेको एक्सर्साइज गर्नुभएको होला।
अघि झन् माइती।
खुट्टा पनि दुख्दैन के भएको?
फेरि फेरि फेरि।
माता है गुज्जेश्वरी।
अँ अँ।
जति लाउँदैछ रक्षा गर त लुवा।
हामी चाहिँ अब घरतर्फ लाग्यौँ है त साथीहरू, घरमै गएर भेटौँ अब एकैचोटि। अब म चाहिँ हिँड्छु ल, सबसे ढिलो म हिँड्ने यहाँ। प्लिज।
तपाईँ होइन, उहाँ दुईजना चाहिँ
ढिलो हिँड्छ होला नि।
ढिलो हिँड्छु म पनि जान्छु।
छिटो हिँड्ने चाहिँ अगाडि नहिँड्ने।
छिटो हिँड्ने बुने।
सरिता, ए के अरे सुनिता, ब्याट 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 कुद्दै थियो, बङ्लङ्गै लडे पनि। कहाँ? उमेशले, सुनिता कति छिटो हिँडेको भन्दै थियो, एकछिनमा त बर्लङ्गै लड्यो।
लहरै कति राम्रो देखेको हौ। हँ?
भिडियो बनाउँदैछिन्। अनि के
सकिहाल्छु म हौ, आज त हलुका छ। चाहिँ फाइनली घर आइपुगेँ। अघिको दाउरा त्यहाँ छ, अहिलेको दाउरा यहाँ छ। दुई भारी दाउरा ल्यायो साथीहरू, टन्नै भनौँ टन्नै। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अरूभन्दा पनि यो दुखेर मर्नु आँटेँ म। अहिलेको भारी त खासै, ए दाउरा त खासै भारी थिएन कि, त्यो अघि बोकेकोले यस्तो पुरा दुखिरहेको छ हो। अब चाहिँ म नुहाउँछु है त साथीहरू। दाउरा साउरा ल्यायो नुहाइधुवाइ गरेर पनि म चाहिँ यहाँ च्याटक चुटुक परेर अब बजार जान आँटेको साथीहरू भन्दै अब आजको भ्लग चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ। हजुरलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हजुरसँग नयाँ भिडियोमा भेट्ने बाचा गर्दै bye bye, see you next video.